आदरणीय महानुभावहरू, अहिले हामी प्रदेश नम्बर 1 स्थित मोरङ जिल्लाको केराबारी गाउँपालिकामा रहेको श्री मच्छिन्द्र माध्यमिक विद्यालयको यस प्राङ्गणमा उपस्थित छौँ। यहाँहरू देख्न सक्नुहुन्छ, आज शुक्रबारको दिन यो समयमा विद्यालय बन्द भइसकेर विद्यार्थीहरू चाहिँ घर गइसक्नुपर्ने समय हो। तथापि यहाँ विद्यार्थीहरू विभिन्न किसिमका क्रियाकलापहरूमा एकत्रित भएर जुटिरहेका हामी देखिरहेका छौँ। लाग्छ आज यहाँ केही भइरहेको छ। पक्कै तपाईँ अनुमान गर्न सक्नुहुन्छ महानुभावहरू कि यहाँ विद्यार्थीहरूले, यी विद्यार्थीहरू हुन् कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरू, जसले आज कक्षा 10 को सामाजिक अध्ययन विषयवस्तुको प्रयोगात्मक अभ्यास गर्न लागिरहेका छन्। उनीहरू आज विद्यालयमा पठन पाठन हुने व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकासँग सम्बन्धित केही महत्त्वपूर्ण विषयवस्तुहरू, त्यसैगरी निर्वाचन आयोग, मतदान, निर्वाचन लगायतका विषयवस्तुहरूमा आज प्रयोगात्मक रूपमा अभ्यास गर्न गइरहेका छन्। यदि तपाईँ शिक्षक हुनुहुन्छ, यदि तपाईँ विद्यार्थीहरू हुनुहुन्छ भने तपाईहरूलाई पनि यो महत्त्वपूर्ण हुन सक्छ कि यो तरिकाले पनि विद्यालयमा शिक्षण सिकाइ क्रियाकलापहरूलाई अगाडि बढाउन सकिन्छ भन्ने एउटा महत्त्वपूर्ण ज्वलन्त उदाहरणको रूपमा हामी लिन सक्छौँ, जसले आम विद्यार्थी भाइबहिनीहरूलाई विद्यालयमा पठन पाठन हुने विषयवस्तुलाई प्रयोगात्मक अध्ययन र अभ्यासका आधारमा पनि सिक्न सकिन्छ भन्ने कुरा अभिवृद्धि गराउन गइरहेको छ। यसले निर्वाचन के हो, निर्वाचनका प्रक्रियाहरू के हुन्छन्, मतपत्र के हो, मतदाता नामावली के हो, त्यसैगरी परिचय पत्र के हो भन्ने लगायतका विषयवस्तुहरूमा सारभूत ज्ञान दिनको निम्ति यस्ता किसिमका क्रियाकलापहरूले, कार्यक्रमहरूले पक्कै पनि सहयोग पुर्याउन सक्दछन्। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेरौँ, विद्यालय निर्वाचन आयोगको कार्यालय मच्छिन्द्र मावि केराबारी मोरङ लेखिएको छ। मतदान केन्द्र श्री मच्छिन्द्र मावि, पुरुष छात्रहरूको लाइन। मतदान सुरु हुने समय 31 बजेदेखि मतदान सकिने समय 2:30 बजे, लाइनमा बसिसक्नुपर्ने समय 2:30 बजेसम्म। यहाँ मतदान गर्ने ठाउँ प्रवेश स्थल भनेर भनिएको छ। अगाडि तपाईँ हेर्न सक्नुहुन्छ, अगाडि हामी मतदाताको नाम रुजु गर्ने ठाउँ भनेर देखिरहेका छौँ। एकजना निर्वाचन आयुक्त मतदाताको नाम रुजु गर्दै हुनुहुन्छ, उहाँको नङमा कालो लगाउँदै हुनुहुन्छ। त्यसपछि अर्को ठाउँमा हामी देख्छौँ त्यहाँ मतदाताहरूलाई मतपत्र दिने काम भइरहेको छ। त्यसै गरी यता हेर्नुहुन्छ तपाईँ, घडी राखिएको छ, साइरन राखिएको छ। अघि भर्खर प्रमुख निर्वाचन आयुक्तले मतदान सुरु भएको साइरन बजाइसक्नु भएको छ भने त्यहाँ प्रमुख निर्वाचन आयुक्त हामी देख्छौँ। त्यसै गरी यतापट्टि पुरुषहरूको नाम रुजु गर्ने ठाउँ र मतपत्र दिने ठाउँ पनि तपाईँले देखिरहनु भएको छ। त्यसै गरी हामीले यता हेर्न सक्छौँ, यो महिलाहरूको लागि व्यवस्थापन गरिएको छ। यहाँ छात्राहरू, विद्यालयका छात्राहरू लाइनबद्ध रूपमा आफूलाई मन परेको, आफूले रोजेको र विद्यालयको वृद्धि विकास गर्नको निम्ति महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने पार्टीलाई रोज्नको निम्ति लाइनबद्ध भएर बस्नु भएको छ। पक्कै पनि उहाँहरूले आफ्नो पार्टी रोजिसक्नु भएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ मतदान केन्द्र मच्छिन्द्र माध्यमिक विद्यालय। अघि मैले उल्लेख गरेकै विषयवस्तु, विद्यालय निर्वाचन आयोगको कार्यालय श्री मच्छिन्द्र मावि केराबारी मोरङ, मतदान केन्द्र श्री मच्छिन्द्र मावि, महिला छात्राको लाइन, मतदान सुरु हुने समय 31 बजेदेखि मतदान सकिने समय 2:30 बजे, लाइनमा बसिसक्नुपर्ने समय 2:30 बजेसम्म। अत यसबाट हामी के बुझ्न सक्छौँ भने विद्यार्थी स्वयंले पनि केही जिम्मेवारीहरू लिएर निर्वाचन आयुक्त बनेर, मतदाता बनेर, पार्टीका चाहिँ महत्त्वपूर्ण व्यक्तित्वहरू बनेर उहाँहरूले पनि यो शिक्षण सिकाइ प्रक्रियालाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने एउटा महत्त्वपूर्ण यो ज्वलन्त उदाहरण हामी देखिरहेका छौँ, देख्न सक्छौँ। यहाँ लाइनबद्ध भएर अगाडि बढिराख्नु भएको छ। यो केवल नमुनाको लागि, पछि हेर्नको लागि मात्र यो मैले खिचिरहेको छु। यसरी अन्य व्यक्तिहरूले यसरी भिडियो खिच्न पाउने अधिकार रहन्न, तथापि यो पछि स्वयं भाइ बहिनीहरूलाई देखाउनका लागिको प्रयोजनको निम्ति मात्र यो खिचिएको छ। हेर्न सक्छौँ, यो मच्छिन्द्र माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ हामी। आज शुक्रबारको दिन 31 बजे पश्चातको समय शिक्षणको अन्य प्रक्रियालाई कुनै पनि असर नगर्ने गरी यो प्रक्रियालाई अगाडि बढाइएको छ। म यो प्रक्रियामा, यो अभियानमा सरिक हुनुहुने सम्पूर्ण विद्यालय प्रशासन, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू जो जो यो मतदानको आयुक्तमा रहनुभयो उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।